र त्यसलाई समाजवादी क्रान्तिको अङ्गको रूपमा परिभाषित गरियो। कमरेडहरू ध्यान दिनुहोला, समाजवादी क्रान्तिको अङ्गको रूपमा चाहिँ त्यो क्रान्तिलाई परिभाषित गरियो र विश्वभरि त्यसलाई स्थापित गरियो। तर हामीले नेपालमा जुन क्रान्ति गर्यौं, सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध जुन क्रान्ति गर्यौं, त्यो चाहिँ न पुरानो खालको पुँजीपति वर्गले गरेको सामन्तवाद विरोधी क्रान्ति जस्तो रह्यो, न चीन, भियतनाम या अरू देशहरूमा भएको कम्युनिस्ट पार्टीको नेतृत्वमा, सर्वहारा वर्गको नेतृत्वमा सम्पूर्ण रूपले सम्पन्न गरिएको क्रान्ति जस्तो भयो। यो हाम्रो आफ्नै खालको भयो। यहाँ बुझ्नुपर्ने मुख्य चुरो कुरो यसमा छ। यहाँ कम्युनिस्ट पार्टीको नेतृत्व पनि छ, तर कम्युनिस्ट पार्टीको मात्रै सहभागिता र नेतृत्वमा यो क्रान्ति सम्पन्न भएको होइन। यसमा पुँजीपति वर्गलाई पनि साथ लिएर र कतिपय अवस्थामा दलाल नोकरशाही पुँजीपतिको प्रतिनिधित्व गर्नेहरूलाई पनि सहभागी गराएर, अझ मुख्य रूपमा भन्दा पुँजीपति वर्गको राजनीतिक प्रतिनिधिहरूलाई पनि सहयात्री बनाएर यो क्रान्ति सम्पन्न भयो। त्यसले गर्दा यो न नयाँ जनवादी क्रान्ति भयो, न पुरानो प्रकारको पुँजीवादी क्रान्ति भयो, यो हाम्रै खालको नेपाली जनवादी क्रान्ति भयो। र यो मौलिकतालाई बुझ्दा चाहिँ चिज एक ढङ्गको बन्छ। यो मौलिकतालाई बुझिएन भने अनि कन्फ्युजन सुरु हुन्छ, त्यहीबाट विभ्रमहरू सुरु हुन्छन्। त्यसकारण हामीले अहिले जनताको जनवाद भन्नुको तात्पर्य के हो त भने यो समाजवादी क्रान्तिको अङ्ग हो, समाजवादको आधार निर्माण गर्ने प्रक्रिया हो, समाजवादमा जाने एउटा सङ्क्रमण काल हो। जे भने पनि यो समाजवादी क्रान्तिको कित्ताभित्र पर्छ, यो पुँजीवादी कित्ताभित्र पर्दैन। यो दलाल नोकरशाही पुँजीवादलाई परास्त गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समाजवादको।